आजसम्म चाहिँ नि मेरो लाइफमा त्यस्तो दिन आएको छैन क्या, जुन चाहिँ हो मेरो यो त्यो कस्तो फेभरेट हो तर मलाई बनाउनै आउँदैन भन्ने दिन चाहिँ कहिले आएको छैन क्या। अब कुनै बेला चाहिँ अकल झुकलमा बिग्रेला, नमिठो होला, त्यो भनेको फाल्टै कुरा भयो। बट then जे भयो नि तिमीलाई आउँछ, तिमी जान्दा छौ, त्यो भनेको कस्तो खतरा काम जस्तो लाग्न थालेको छ क्या आजकल मलाई चाहिँ अरे क्या। लल, आफूले आफूलाई कहिले काहीँ फुर्क्याउनु पनि पर्छ अरे क्या। एनिवे, अस्ति मैले इस्कुसलाई हामी चाहिँ करेला भन्छौँ है भनेको थिएँ नि, त्यस्तै अब यसलाई चाहिँ हामी किनामा भन्छौँ क्या। तर मैले कति धेरै देखेको छु अनि सुनेको छु किनेमा नत्र किनिमा भनेको। सो तपाईँहरू चाहिँ के भन्नुहुन्छ, हामी खोटाङ्गेली कि हाम्रो घरकै मान्छे मात्र हो जे पनि अलिक एक्स्ट्रा बोल्ने अरे क्या लल। अनि थाहा छ पहिला पहिला चाहिँ क्या मलाई यो किनामा भयो, गुन्द्रुक सिन्कीहरू भयो, त्योहरू लाउनु कस्तो डर लाग्थ्यो क्या। किनभने नि अब कहिलेकाहीँ चाहिँ सबै कुरा राम्ररी नै लगाइराख्दाखेरि पनि कहिलेकाहीँ कुहिन्छ, कहिलेकाहीँ नमिठो उठ्ने, कहिलेकाहीँ उठ्दै उठ्दैन होइन, अनि त्यस भएर बिग्रिन्छ नि त। अनि आफ्नो त्यत्रो मेहनत खेर जाँदाखेरि चाहिँ नि मलाई कस्तो चित्तै दुख्ने क्या। अनि त्यही भएर पहिला पहिला चाहिँ कस्तो डर लाग्थ्यो क्या। अस्ति नै मैले कति धेरै डिएमहरू पाएको थिएँ किनामाको रेसिपी प्लिज भनेर। सो किनामाको रेसिपी चाहिँ फ्रम स्क्रच नै छ है यहाँनिर। यो किनामाहरूलाई चाहिँ नि आफ्नो आफ्नो तरिकाले पनि लाउँछ क्या। मैले लाउने तरिका चाहिँ तपाईँहरूले देखिहाल्नुभयो होइन। कतिजनाले चाहिँ अब भटमासलाई अघिल्लो दिनै भिजाउँछ, म चाहिँ भिजाउँदिनँ क्या, डाइरेक्ट त्यही दिनै उसिनिदिन्छु। मजाले पाकेपछि चाहिँ उतारो, अनि त्यसपछि यसरी कुटो अनि सिधै लगाइदियो क्या। कतिजनाले चाहिँ फेरि सुरुमा भटमासलाई भुट्यो, अनि त्यसपछि जाँतोमा पिस्यो, अनि त्यसपछि चाहिँ पानी उमाल्यो, अनि त्यो पिसेको भटमासलाई चाहिँ लाएर एकछिन चलाएर तातो तातै यसरी त्यो लाउनुहुन्छ होइन। अब कतिजनाले चाहिँ फेरि भटमास अघिल्लो दिनै भिजाएर भोलिपल्ट उसिनेर अनि कुटेर अनि लाउनुहुन्छ क्या। सो आफ्नो आफ्नो तरिका, तर एट the and सबैको रिजल्ट आउने भनेको चाहिँ त्यही हो होइन, सेम हो। अब साजना र साझना एउटै मान्छे हो नि, त्यस्तै अरे क्या। जुन तरिकाले गए पनि पुग्ने ठाउँ चाहिँ एउटै हो भने जस्तै क्या। तपाईँहरूलाई जुन तरिकाले सजिलो लाग्छ त्यही तरिका फलो गर्नुहोला। अनि यो जाडोमा तातो तातो भातसँग किनामा भुलुक्क उमालेर खानुहोला, छिटो मिठो क्या किनामा र गुन्द्रुक पकाउनु चाहिँ। अनि मेरो किनामा चाहिँ अब 2-3 दिनमा कस्तो उठ्छ तपाईँहरूलाई देखाउने छु है त। अनि यति भन्दै आजलाई बिदा माग्छु ल, हस् त, bye, see you all on my next video.